उसले गद्दार भनेको छ, चोर भनेको छ, डाका भन्छ र अब चुनाव कसरी जितिस् त्यो कुरो मलाई पनि थाहा छ भन्छ हैन।
राज्यको पुनर्संरचना अनुसारका प्रविधिहरूलाई
मलाई चाहिँ इक्विपमेन्टहरू यो अनुसन्धान गरेर तेरो सरकारले तैँले के दिएको छस् मसँग माग्छ ऊ हैन।
राज्यको पुनर्संरचना र पुनर्संरचना अनुसारका
कुन सरकारको चाहिँ जागिर खाइरहेको छ हैन।
सरकारलाई चोर सरकारले के गरेछ?
चोर सरकारले के गरेको छ भन्छ हैन। चोर सरकार पनि भनौँ, चोर सरकार, तेरो सरकारले के गरे, तेरो भने चोर सरकारले भनौँ। त्यसकारण यस्ता यस्ता शब्दहरू जनताको गाँसबास तैँले दिनुपर्ने होइन, तैँले दिएको छस् भनेर मसँग प्रश्न गर्छ। मैले गाँसबास सबै कुरा चाहिँ स्वभावैले चाहिँ हाम्रो कार्यक्रममा भइरहेको छ, स्थानीय सरकारले गरिरहेको छ नि त। यो कुरा राख्दाखेरि ऊ एकदम एग्रेसिभ होइन, कोटौला कुट्ने भनेर आएको थियो होइन। त्यो यज्ञ भन्नेले एकचोटि छेको होइन, यज्ञ भन्ने शैली एकचोटि छेको, अनि अर्कोचोटि त्यहाँ भइसकेपछि पुलिसले मानेनन्, पुलिसले चाहिँ उता निकाल्न घोक्राउन मानेन, नमानिसकेपछि ऊ आफै आएर हात समातेर चाहिँ घोक्र्यायो। घोक्राइसकेपछि म एकछिन किन म जान्छु, म एकछिन जान्छु नि भनेर बसेँ। बस्दाखेरि पनि उसले घोक्रायो। घोक्राएपछि अब चाहिँ बस्नु हुँदैन, धेरै दृश्य किन गर्ने, भित्र त दृश्य गरेर अर्थ हुँदैन भनेर म र सबै दाजुभाइहरू बाहिर निक्ल्यो। तल निक्लिसकेपछि चाहिँ तँलाई भाटा लगाउँछु, भाटे कारबाही गर्छु भनौँ, तैँले केही गर्दैनस्, तेरो पनि मैले पनि त्यहाँ भने, म रिसको उसमा धेरै कुराहरू भने। यो डिएसपी तपाईँहरूले नि सम्मान गरेर पठाउनु भएको नि यो भन्दा अघिल्लो पाठकलाई हाई ती 34-35वटा संस्थाले चाहिँ यो दोलखा जिल्लाको चाहिँ शान्ति सुरक्षा राम्रो गरिस्, सबैसँग कोर्डिनेसन गरेर काम गरिस् भनेर।
त्यो कैलाश दाइसँग कसको कसको फोटो रे?
र यस ऊ आउने बित्तिकै चोरीका घटना बढेका छन् होइन, हत्याका कुरा छन् होइन, यी सबै कुराले चाहिँ ऊ बढिरहेछ।
मसँग कहाँ हुन्छ, मैले फोटो खिचाएको नि त।
त्यस कारणले यो डिएसपी हुन लागेको यो हाम्रो दोलखा जिल्लामा बस्न लागेको छैन। त्यस कारणले यसलाई चाहिँ मिडियाकर्मीहरूले त्यही ढङ्गले मेरो यथार्थ रूपमा त्यसको चाहिँ भण्डाफोर गरेर त्यसलाई चाहिँ अब सक्छ होइन, तपाईँको जनतासँग सामान्यतः नागरिकसँग पुर्याउने काम मिडियाको कुरा हो, मिडियाले पुर्याइदिनुहोस् भन्ने मेरो आग्रह हो। र अहिले भर्खरै म ठ्याक्कै 4:30, हामी 4 बजी पुगेका थियौँ। 4 बजी पुग्दाखेरि 4:30सम्म त्यो चाहिँ यज्ञ साथमा कुरा भयो। ऊ आउने बित्तिकै अनि हेर त छाडा म त दुनियाँ थोक भन्यो। यहाँ पनि धेरै कुरा मैले छुट्याएँ होला। दाइ तारा सर हुनुहुन्छ सँगै, सूर्य भाइ सँगै हुनुहुन्छ, जङ्गबहादुर सँगै हुनुहुन्छ, मृतकको बुवा हुनुहुन्छ, बहिनी छन्, मृतकको बहिनी छन्, मृतकको छोरी भतिजी होइन फुपू छन् होइन। यी सबै कुरा हुँदाखेरि यो डिएसपीलाई हामीले त नागरिकको सुरक्षा दिनलाई पुलिसको काम हो नि त होइन। र अब अनि मैले भनेको कुरा चाहिँ तपाईँ सामान्य कुरामा चाहिँ मुद्दा लगाइहाल्नुहुन्छ भनेपछि यो कुरा अन्त नलगाउनुहोस्, यही कुरा मात्र गर्नु अनि जङ्ग्यो धेरै सामान्य कुरा चाहिँ मुद्दा लगाइहाल्छ हेर्नु होइन। उसले यो कमिसन खरी यो पुलिस होइन यो एकदम हो। र तपाईँ मैले सुनेको छु अब मुद्दाको सही पनि अलि बेठिक छ अरे अनि मलाई थाहा छैन होइन, ऊ किन चाहिँ फिर्ता आइरहेको छ किन होइन, बेठिक छ अरे, अनुसन्धानमा चाहिँ अलिकति चाहिँ करप्टेड मान्छे हो रे भनी सुन्छु होइन। चाहिँ रिसाले त चाहिँ यो घटनालाई प्रभावित गर्नको लागि, अनुसन्धानलाई प्रभावित गर्नको लागि तैँले प्रेसर दिने हो भनेर भन्यो होइन। ए त उसले त तँ मात्र भन्न सक्छु मैले होइन, यहाँ अलि सबै शब्दहरू ओकल्न सक्दिनँ, यी पुलिसका शब्द सबै ओकलो। त्यस कारणले गर्दाखेरि अब यतिमा नै त गइहाल, त चाहिँ आउट गइहाल, पुलिस यो पुलिसलाई निकालिहाल, यसलाई यो चुतिया, यो चोर, यो डाका, यो के के हो होइन, उसका शब्द सबै भन्छ होइन। अनि म कसरी डाका, तपाईँ नि डाका हो नि, मैले पनि भनिदिएँ है साथीहरू क्लियर साथ, तपाईँ नि डाका नि, मैले त चाहिँ भनिनँ, हेर्नुहोस् तपाईँ नि डाका हो। यी सबै कुराले मैले पनि यी सबै कुरा भने, तर तँ भन्ने शब्द चाहिँ त्यहाँ बोलिनँ मैले होइन। बाहिर आएपछि बोलेँ, बाहिर आएपछि अलिकति सुरक्षित भएको महसुस गरेँ होइन त। बाहिर आएपछि त धेरै साथीहरू हुन्छ।